नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजदेखि चाहिँ नेपालमा एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ निष्कासन हुन गइरहेको छ र यो कम्पनीको आइपिओ चाहिँ नेपालमा भएको सम्पूर्ण लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। त्यसकारणले यो कम्पनीको आइपिओ चाहिँ अब केही समयपछि खुल्न गइरहेको छ र यो कम्पनी चाहिँ कस्तो रहेको छ, यो कम्पनीमा लगानी गर्न योग्य छ कि छैन र यो कम्पनीले चाहिँ हामीलाई कतिजना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्नेछ र यो कम्पनीमा चाहिँ हामीलाई यसको नेटवर्थ इपिएसहरू कस्तो रहेको छ भन्ने कुराहरूको बारेमा चाहिँ डिटेलली चाहिँ आज यो सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको बारेमा आज हामी यसको आह्वान पत्रबाट चाहिँ विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनी भनेको चाहिँ यो चाहिँ नेपालमा चाहिँ औषधि व्यवस्था विभागबाट चाहिँ इजाजत प्राप्त रहेको यो चाहिँ नेपालमा चाहिँ औषधिजन्य वस्तुहरू उत्पादन गर्ने उद्योग भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यो चाहिँ विशेष गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ भने यो कम्पनीको मुख्य उद्देश्य भनेको कुनै औषधिजन्य वस्तुहरूको उत्पादन गर्ने, बिक्री वितरण गर्ने नै कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ। यो कम्पनीको रजिस्टर कार्यालय भनेको चाहिँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा रहेको छ र यसको कर्पोरेट कार्यालय भनेको चाहिँ तपाईँको 3 कुने 32 मा रहेको छ। साथीहरू, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त भन्ने कुरा गर्ने हो भने यस कम्पनीले चाहिँ जुन यसको जारी पुँजी भनेको करिब 1 अर्ब 71 करोड 60 लाख रुपियाँ रहेको छ भने त्यसको करिब 25%ले हुन आउने करिब 42,90,000 रुपियाँ रकम बराबरको चाहिँ प्रति किता अङ्कित रु 100 रुपियाँ अङ्कित दरमा करिब 42,90,000 किता यसले निष्कासन गरेको थियो। त्यसमध्ये सोको 10%ले हुन आउने करिब 4,29,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 4%ले हुन आउने करिब 1,71,600 किता कर्मचारीहरूलाई र त्यसै गरी 5%ले हुन आउने 2,14,500 किता सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको करिब 34,74,900 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ आजदेखि। र तपाईँले अहिले 10 बजेपछि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ नेपाली समयअनुसार। साथीहरू, यस कम्पनीलाई मैले तपाईँलाई जानकारी गराइहालेँ, करिब 34,74,900 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। अब कुरा गरौँ यस कम्पनीको चाहिँ आर्थिक सूचाङ्कहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको प्रति सेयर नेटवर्थ कति रहेको छ र यसको प्रति सेयर आम्दानी इपिएस चाहिँ कति रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ करिब 92 रुपियाँ 15 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2081-82 को अन्तर्गत रहेको छ भने 92 रुपियाँ भएको कारणले गर्दाखेरि यो कम्पनीको अब सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसको चाहिँ करिब 286 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनु, 76 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज पाउनुहुनेछ। कुनै पनि कम्पनीको 100 रुपियाँभन्दा तल नेटवर्थ रहेको छ भने त्यसको नेटवर्थ जति छ त्यसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज पाउने भएको कारणले त्यसको तपाईँले त्यतिसम्म पाउनुहुनेछ भने इपिएस चाहिँ करिब 18 रुपियाँ रहेको छ, 18 रुपियाँ 33 पैसा रहेको छ। र साथीहरू, यो कम्पनीको बारेमा छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनी रहेको छ र यो कम्पनीको उद्योगको बारेमा मैले अघि नै कुरा गरिहालेँ र यो कम्पनीका विभिन्न उद्देश्यहरू रहेका छन्, उद्देश्यको बारेमा पनि कुराहरू यहाँ रहेका छन्। तपाईँलाई भिडियो पढ्न मन छ भने भिडियो पज गरेर पढ्नु होला। र यसले उत्पादन गर्ने औषधिहरू के के रहेको छ त, औषधिहरू चाहिँ यहाँ तपाईँले दर्ता नम्बर हेर्न सक्नुहुनेछ, औषधिका नामहरू, स्तरहरू र कच्चा पदार्थहरू कसरी प्रयोग गरिन्छ, त्यसका परिणामहरू होइन, उत्पादन गर्ने कम्पनीको नाम र देशका नामहरू पनि यहाँ विभिन्न कुराहरू चाहिँ खुलाएको छ। भिडियो लामो हुने कारणले यो सम्पूर्ण कुराहरू पढ्दिनँ। तपाईँलाई यदि पढ्न इच्छा लाग्छ भने चाहिँ तपाईँले यहीँबाट भिडियो पज गरेर पनि पढ्न सक्नुहुनेछ भने तपाईँले एनएमबी क्यापिटलमा गएर यसको आह्वान पत्र डाउनलोड गरेर पनि तपाईँले पढ्न सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ यसको नाफा नोक्सानको बारेमा। यहाँ सम्पूर्ण कुराहरू दिएका छन्, यो तपाईँले हेर्न सक्नुहुनेछ। यसको पुँजीको लागत र त्यसै गरी चाहिँ यस कम्पनीका चाहिँ परियोजनासँग सम्बन्धित विभिन्न विवरण तथा अनुपातका कुराहरू पनि यहाँ तपाईँलाई दिएको छ। यो चाहिँ तपाईँले भिडियो पज गरेर चाहिँ पढ्न सक्नुहुनेछ। अब कुरा गरौँ यस कम्पनीको चाहिँ जुन यसको अन्य कम्पनी पनि रहेको छ, सोपान अक्सिजन लिमिटेड भन्ने कम्पनी पनि रहेको छ, सोको बारेमा पनि जानकारी दिएको छ। यस कम्पनीको चुक्ता पुँजीको बारेमा, अधिकृत पुँजीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 1 अर्ब 71 करोड 60 लाख रुपियाँ रहेको छ भने जारी पुँजी पनि त्यति नै रहेको छ र चुक्ता पुँजी पनि करिब 1 करोड।
1 अर्ब 28 करोड 70 लाख रुपियाँ रहेको छ। र अब यस कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन गरेछ, यस कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यसको सेयर संरचनामा चाहिँ प्रोमोटरहरू करिब 75% सेयर रहनेछ भने त्यसै गरी बाँकी चाहिँ करिब 25% चाहिँ नेपाली सर्वसाधारणको चाहिँ सेयर रहनेछ। यस कम्पनीको जुन सञ्चालक समितिको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यहाँ आधारभूत सेयर धनीहरूको नामहरू पनि यहाँ रहेको छ। सोपान मल्टिपल लिमिटेड कम्पनीको चाहिँ यसमा 49% सेयर रहेको छ भने त्यसै गरी ज्याङ्गो लामा शेर्पाको चाहिँ करिब 1.57% चाहिँ सेयर रहेको छ। संस्थापक सेयर धनीहरू चाहिँ उहाँ थुप्रो मानिसको नाम रहेको छ। अध्यक्ष डाक्टर अनिल पोखरेल हुनुहुन्छ। यो चाहिँ भिडियो लामो हुने कारणले मैले सबै कुराहरू पढिनँ, तपाईँलाई भिडियो विस्तृत रूपमा चाहिएको छ भने यहाँबाट पज गरेर पढ्नु होला। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ आजदेखि। र यो कम्पनीमा चाहिँ कति किता आवेदन दिने र कतिजना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 34 लाख किता आइपिओ निष्कासन गरेको छ। र 34 लाख किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ तपाईँको अहिले यसभन्दा अगाडिको जुन हाम्रो एपोलोको चाहिँ आवेदन हेर्ने हो भने चाहिँ करिब 28 लाखसम्म चाहिँ आवेदन परेको चाहिँ हामीले हेर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यूनै रहेको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यसमा अब तपाईँले कति किता आवेदन दिने त भन्दाखेरि म्याक्सिमम चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ न्यूनतम 10 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 11,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र प्रत्येक किता आवेदन दिँदाखेरि तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा दिनुपर्ने हुनेछ भने रु 100 रुपियाँको दरमा 10 किताको लागि आवेदन दिनु छ भने चाहिँ त्यसमा आसपास चार्जसहित जोडेर चाहिँ तपाईँले आवेदन दिनुहोला। र म्याक्सिमम चाहिँ तपाईँले 11,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर कति दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्दाखेरि 10 कितामा धेरै दिन पनि खासै आवश्यकता छैन। र यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति खुल्न गइरहेको, त्यस कारणले चाहिँ नेपालमा भएको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सजिलै भर्न सक्नुहुनेछ। र यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्दाखेरि चाहिँ यसले करिब 34,74,900 किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। त्यस कारणले गर्दाखेरि करिब 3,47,490 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ आइपिओ पर्नेछ। 3,47,490 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पर्न सक्ने सम्भावना चाहिँ ठिक ठिकै रहेको छ। तपाईँको फ्यामिली मेम्बरबाट चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। किनकि यो कम्पनीको आइपिओ चाहिँ धेरै नै अहिले 27 लाख 28 लाख आवेदन पर्ने गर्छ, तर तपाईँको फ्यामिलीमा चाहिँ 5-6 जनाबाट चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम बढेर आउँछ। र साथीहरू, रेटिङको कुरा गर्ने भने यसलाई केयर एनपीले चाहिँ रेटिङ प्रदान गरेको छ। केयर एनपी डबल बीको चाहिँ यसले रेटिङ पाएको छ होइन, जसले लगानी गर्दाखेरि चाहिँ एकदम उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ बुझाउँछ है। अब यो कम्पनीमा चाहिँ यसको सेकेन्डरीमा चाहिँ कतिसम्म प्रफिट होला त भन्ने कुरा चाहिँ तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ यो कम्पनीबाट चाहिँ तपाईँले तत्कालको रूपमा त्यति धेरै आशा चाहिँ नराख्नु होला। तर पनि यो कम्पनीको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी र ठिकठाकको यसको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई आउने भएको कारणले गर्दाखेरि चाहिँ 500देखि 800 रुपियाँसम्म चाहिँ पुग्न सक्छ। त्योभन्दा माथि हाई जान पनि सक्छ होइन। अब नेप्से चाहिँ अहिले नयाँ सरकार बनेपछि चाहिँ अब 3000 कटेर 3200भन्दा माथि जाने नजाने भन्छ। यो कम्पनीको आइपिओ निष्कासन भएर लिस्टिङ प्रक्रियासम्म जाँदाखेरि चाहिँ नेप्से चाहिँ बढेको खण्डमा चाहिँ तपाईँको 1000-1500सम्म पनि प्रत्येक किता चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो सम्भावना भएको कम्पनी रहेको छ। नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा तलै रहेको छ, जम्मा 92 रुपियाँ रहेको छ होइन। तर पनि अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले लगानी गरेको 1000 रुपियाँ चाहिँ 10,000 15,000सम्म पनि पुग्न सक्ने सम्भावना हुन्छ। म्याक्सिमम् 100% पुग्छ भन्ने चाहिँ हुँदैन, तर पनि तपाईँले चाहिँ यसभन्दा अगाडिका जुन कम्पनीहरूको चाहिँ इतिहासहरू हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर कम्पनीहरूको चाहिँ यसमा पनि राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईँको फ्यामिलीमा चाहिँ आफैले 20 किता 30 किता 50 किता आवेदन दिने भन्दा पनि फ्यामिली सबैजना तपाईँको छोराछोरी होइन, बुवा मम्मी, हजुरबा हजुरआमाहरू, दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ सबैजनाले चाहिँ आवेदन दिनुभएको खण्डमा फ्यामिलीबाट चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएर चाहिँ आउन सक्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ तपाईँले आजदेखि भर्न सक्नुहुनेछ। यहाँ 2 गते लेखे तापनि यसमा चाहिँ यसभन्दा अगाडि चाहिँ बिदाहरू परेको कारणले गर्दाखेरि चाहिँ समय सच्याएर आएको छ। यो चाहिँ तपाईँले आज 3 गतेदेखि 10 बजेदेखि तपाईँले 8 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ, 8 गतेसम्म। र त्यसै गरी 17 गतेसम्म चाहिँ म्याक्सिमम टाइम रहेको छ, तर म्याक्सिमम पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ 8 गतेसम्म चाहिँ आवेदन दिइसक्नुहोला, वैशाख 8 गते बेलुका 5 बजेसम्म। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। तपाईँले यो कम्पनीको आइपिओ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ, अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।